यो चाहिँ रेड फिसहरू है, यो चाहिँ के व्हाइट कलर। हो उदयपुरको धानबारी। यो चाहिँ के हो?
यस्तै 400 कि 500 भन्दैछ। अनि
यो
ऊ त्यो कालो कालो भएको
रहेछ। र हामी यता यता पनि घुमिसक्यौँ होइन।
श्रीखण्ड भनेको
Come back to my new video. र साथीहरू, म चाहिँ अहिले गाईघाटको बोक्से भन्नेमा ठाउँमा चाहिँ बोट बिरुवाको नर्सरी हेर्न जाँदैछु होइन। अनि यहाँ नर्सरीमा चाहिँ यहाँनिर कुन कुन जातिको बोट बिरुवाहरू चाहिँ उत्पादन गरेको छ त्यहाँ छ भने चाहिँ हामी लाने हो मिलाएर है, हाम्रो ठाउँतिर हुने खालको। अब हाम्रो घर भनेको चाहिँ 2000 मिटर माथिको हाइट छ है, निकै माथि लेख लेख पर्छ। अनि त्यो ठाउँमा चाहिँ कुन कुन बिरुवा हुन्छ यहाँ उत्पादन छ भने लाने हो। उदयपुरको धानबारी। हामी चाहिँ बोक्से हिँडेको है साथीहरू। धानबारी चाहिँ दामी छ है। आमामा, यहाँ त धान धेरै फल्छ नि।
गरिहाल्छ नि।
र हामी चाहिँ बोक्से जाँदैछौँ।
यो मल हानेको रहेछ, मल हानेको कालो भएको क्या यो हान्ने हो यसलाई।
हो, त्यो चाहिँ के रुख हो? त्यो चाहिँ के रुख रहेछ?
यो त ऊ अशोक हो, माथिल्लो धुपी हो,
र यहाँ हामी चाहिँ ठ्याक्कै नर्सरीमा आइपुगेछौँ। सगरमाथा हाई ग्रेड नर्सरी यहीँ भयो रहेछ।
hi tech.
ओ my God, ल जाऊँ। र हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ होइन। यहाँनिर चाहिँ अब बिरुवाहरू के के पाइन्छ नर्सरीमा आइपुग्यौँ है साथीहरू। अनि यहाँ चाहिँ के के उत्पादन गरेको छ अब हामी चाहिँ हेरेर होइन टक्कसँगले, अनि हामीलाई मनपर्ने बिरुवाहरू के छ त्यो भयो भने हामी खरिद गर्नेछौँ होइन। यहाँ बिरुवाहरू, ओ my God, बिरुवाहरू चाहिँ धेरै जातको रहेछ है। यो चाहिँ के के जात हो? धुपी। ओ my God, उत्पादन के हो यो चाहिँ? यहाँ हामी चाहिँ भीमसे काकासँग चाहिँ छौँ नर्सरी। यहाँनिर चाहिँ अब कुन कुन जातिको यो के हो? रुद्राक्ष पनि हेर्दैछु होइन। यहाँ बिरुवा चाहिँ धेरै छ। उता हो my God, ल नर्सरी। ओ my God, यो चाहिँ कति मुखेबाट उत्पादन गर्नुभएको?
त्यो थाहा भएन मलाई। यो बिरुवा हो, अहिले भर्खर 100वटा बोट लगेको, तारतिर लगेर भर्खरै।
कति मुखीबाट उत्पादन गरेको त यो?
बुद्ध चित्त पनि छ, तिन खालको छ।
तिन खालको। लु हेरौँ त, यहाँ जानु मिल्छ?
झनै चिप्लो छ अलि बिस्तारै।
जेको बिरुवाहरू चाहिँ पाइयो है यहाँ, तर यो चाहिँ धेरै अलिक सानो रहेछ।
कुन भन्नुभयो? आँप होइन, हजुर त्यो लिची हो।
यो लिची, यो सुन्तला,
यो होइन, बाह्रमासे कागती हो।
यो यसलाई चाहिँ यो
यो एरीको पाम हो, यो सो प्लान्ट हो, सो प्लान्ट।
सुप्लाई। आमामामा, खोइ त उ हेरौँ त बुद्धजित। सो साथीहरू है, यहाँ चाहिँ बोक्सेको नर्सरी चाहिँ हामीले मनपर्ने बिरुवाहरू चाहिँ खोजिरहेको छौँ भनेपछि यहाँ भेटिसक्यो भेट्नु चाहिँ। यो चाहिँ आँप है, आँप बिक्री भएन।
आँप त आधीभन्दा बढी गएछ
फुलहरूको पनि हो यो।
फुलहरू सब।
यो चाहिँ के हो?
बुद्ध चित्त यहाँ भर्खर सेट बिरुवाहरू
बुद्ध चित्त बिरुवाहरू। यो आफै मरेको चाहिँ के यसको रोगै हो कि के हो?
रोग होइन त।
सो साथीहरू, बुद्ध चित्तको बिरुवा है, यो चाहिँ बहुवर्षे नै हो नि होइन। यो देख्नु सक्नुहुन्छ। अनि यसको चाहिँ महँगो छ होइन, यसको चाहिँ 2500देखि 3000 3500सम्मको रहेछ। यो सानोहरू पनि र थोरै रहेछ बिरुवा। र सो साथीहरू, यहाँ चाहिँ माछा पोखरी पनि रहेछ। यहाँ कुन कुन जातिको माछा छ दिदी?
माछा 3-4 जातिको छ।
यो माछा हामीले यहाँ भुराहरू पनि सप्लाई हुन्छ नि,
भुराहरू हुँदैन यहाँ।
यहाँ हुँदैन?
यो चाहिँ के को बिरुवा?
यहाँ चाहिँ माछा पोखरी पनि रहेछ। र हामी यता यता पनि घुमिसक्यौँ होइन।
श्रीखण्ड भनेको दलेर लाउने होइन?
यिनीहरू चाहिँ अब धेरै जातिको फुलहरूदेखि अरू रहेछ होइन।
यो कसरी पर्छ श्रीखण्ड चाहिँ?
रक्तचन्दन श्रीखण्डहरू सबै पाउँछ यहाँ।
यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ बोक्सेको नर्सरी। यहाँ धेरै जातिको छ होइन बिरुवा। र यो बिरुवा चाहिँ हाम्रोतिर अब फल्दैन र यो हामीलाई फाइदा पनि छैन। यो चाहिँ फाइदाजनक हामीलाई बिरुवा चाहिँ बुद्ध चित्र रोप्ने भनेको चाहिँ हामीले हो। तर यसको ड्रागन फ्रुट चाहिँ यहीँको लागि रोप्यो है। यसको पनि बिरुवा उत्पादन भएको छ?
छ बिरुवा।
कति पर्छ त?
100 रुपियाँ पर्छ रातोलाई। पहेँलोलाई होइन, त्यो फुल हो। अमला छ रातो पनि हरियो पनि।
नर्सरी बुद्धजीत पनि हेऱ्यो, तर सानो सानो रहेछ। सो साथीहरू, तपाईँहरूलाई पनि आवश्यकता चाहियो भने यहाँ चाहिँ धेरै जातिको र जुन ठाउँमा पनि हुने खालको बिरुवाहरूको चाहिँ उत्पादन रहेछ, यो देख्न सक्नुहुन्छ। बिरुवाहरू चाहिँ धेरै छ है यहाँ साथीहरू, देख्न सक्नुहुन्छ। यो सब बिरुवाको लाइन हो। यो नर्सरीमा चाहिँ तपाईँहरूले धेरै चिजहरूको पाउन सक्नुहुन्छ बिरुवा। ओ my God, यो चाहिँ रेड फिसहरू है। यो चाहिँ के व्हाइट कलर, यो के के जात तपाईँलाई थाहै छैन होला नि, मलाई पनि थाहा छैन। ओ my God, त्यो चाहिँ अक्सिजनबाट बाँच्ने माछा हो। यसलाई चारो लगाइदिनु पर्छ होइन? ल ठिक छ। मैले चाहिँ यहाँ चाहिँ रुद्राक्षको बिरुवाको चाहिँ खरिद गर्दैछु। मैले चाहिँ पाँच झ्याङ लाँदैछु होइन। ल पाँच झ्याङ अलिक ठुलो ठुलो चाहिँ लगाइदिनु न, यो
ऊ त कालो कालो भएको।
ठुलो ठुलो लगाइदिनु, ठुलो ठुलो पाँच झ्याङ हजुर।
ठुलो ठुलो।
र यहाँ चाहिँ मैले खरिद गरिसकेँ। पाँच झ्याङ है, पाँच झ्याङ। ल ल, मैले चाहिँ पाँच झ्याङ अलरेडी लगिसकेँ। अनि सो साथीहरू, मैले चाहिँ यो नर्सरीबाट आएर चाहिँ होइन पाँच झ्याङ चाहिँ मैले रुद्राक्षको बिरुवा चाहिँ लगिसकेँ र यसलाई लगेर उहाँ रोप्ने हो हाम्रो ठाउँमा। र एकदम रमाइलो लाग्यो है, एकदम आनन्द। बिरुवाहरू चाहिँ धेरै थरीको। अब यो बिरुवा कति तरिकाको छ मलाई एक वर्ष लाग्ला यसको नाम बुझ्नु नै होइन। साथीहरू, माछा पोखरी है, र यहाँ मैले कार्ड लिइसकेँ। यहाँनिर फेरि ठ्याक्कै दाइ हुनुहुन्न रहेछ यहाँको साउजी। अनि माछा पोखरी काउन्टर, यहाँ बिरुवाहरूको हामीले हेरिसक्यौँ होइन। अब हामी यहाँबाट फेरि रिपिट जान्छौँ। साथीहरू, हामी चाहिँ नर्सरी पुगेर चाहिँ आइसक्यौँ र यो नर्सरीमा चाहिँ धेरै प्रजातिको बिरुवाहरू पाइने रहेछ र नर्सरीबाट उत्पादन गरेको। अब यहाँ मैले चाहिँ खोजेको चाहिँ बिरुवा भेटेँ होइन। जस रुद्राक्षको बिरुवा चाहिँ मैले पाँच झ्याङ लिइसकेँ खरिद गरेर। र आजको भिडियो चाहिँ यति नै, र हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ साथीहरू।